हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ ढोरपाटनमा ठुलो झरी परेको छ अनि झरी परेको त अलिअलि झरी त मनाउनै पर्यो। सो देख्न सक्नुहुन्छ यहाँहरूले रक्सी पारेको। अनि रक्सी पार्नेमा चाहिँ सुरज ब्लग 39 के एकदम मेन, उहाँलाई चाहिँ मजाले आउँदो रहेछ। अनि
मैले है।
तातो रक्सी देखाउँदै हुनुहुन्छ हाम्रो साउनीले। यताबाट रक्सी पार्ने, आगो बनाउने है त, पानी हाल्ने अनि यिनी गुल्मेली। सो यो झरी चाहिँ मनाउनु पऱ्यो। अनि बेलुका चाहिँ यो झरी योसँग टक्क एउटा लोकल भाले अनि साला सालाको स्पोन्सरमा टक्क एउटा लोकल भाले अनि त्यसपछि टक्क चिरिप्प तातो पानी होइन, यो हुन्छ नि त, राम्रो बन्छ।
ल। सँगै तातो पानी।
सो त्यही नै हो। साउनी हेरिदिनु त टक्क अलि राम्री भएर हेर्नु कि यताबाट। ल न न देखाइदिन्छु। उहाँ रक्सी पार्न चाहिँ एक नम्बरको गुन्डिनी है। कहाँसम्म हिँडेको भन त?
ऊ किरियामा।
के गर्न?
के गर्ने?
पैसा एक मुठी समात्दै त चुइगम त एउटा ल्याउन। धन्यवाद बजैले दिएको चुइगम है। सानो सानो के के खुवाउँथ्यौ हामीलाई?
भात आतो।
अरू?
सिस्नो आतो।
अरू के के खुवाउँथ्यौ?
आमै आमै।
हँ?
बाछा बाछा बाछा। बाछा।
ल हिँड, कहाँ हिँड्न जाने हो?
ल।
बिहान बिहानै चुइगम खुवायो त मलाई त। हँ?
खाऊ त नि, खाऊ।
कति कति वर्ष भयो बजै?
त।
सानो सानो सिस्नो आटो खायो होइन तन्ने? कुखुरा चोरेर खुवाउँछौँ होइन तिमीलाई हामीले? खुवाउँथ्यौँ, खुवाउँथिनौँ?
जम्मा चोरी।
तिम्रो छोरा झन् यति चोर थियो कि हरामी थियो होइन? यता हेर न, तिम्रो छोरा पनि चोर थियो होइन सानो त? जम्मै चोर्ने खुवाउने होइन? ल बजैसँग भेट बस्छ, सानोमा टक्क खुवाउने बजै। जाऊ है। बजै, बजै। जाऊ है, बाई बाई।
Bye bye bye.
87को ग्याङ।
ठिक छन्?
पण्डित बुढा कस्ता छन्, ठिक छन्?
अनि नाम्रै छ।
बुढालाई माया गर्नुहुन्छ कसले?
बुढालाई माया नगरेर कसलाई गर्ने त?
मलाई माया गर्छन्।
बुढाले?
एकदम ठिक छ। आफ्नो बुढालाई माया गरेको तपाईँलाई धेरै धन्यवाद छ।
सदस्य। सतास्य।
र
ल केटा। ल के छ बुङ्गुर अलि ठिक भएछ नि, जाऊँ न बुङ्गुर हेर्नु। ए साला के भयो?
पेट दुखेर बर्बाद छ।
त्यो बुङ्गुरले खाने औषधि खाउँ न एउटा, ठिक हुन्छ।
म तपाईँलाई खुवाउने हो।
बजेले बिहान चाहिँ चुइगम खुवायो नि त मलाई त।
हो र? अब हाम्रो चाहिँ बङ्गुर करिब करिब ठिक
ठिक भइसके।
ल देखाइदिनुहोस् त।
देख्न सक्नुहुन्छ यो सुरज सालाका भाइहरू यस्ता छन्। तिम्रो भाइहरू होइन, ए तिम्रो आफन्तहरू होइन? अनुहार त मिल्छ त यार तिम्रो।
बङ्गुरको मेरो अनुहार मिल्छ र?
सेतोसँग मिल्छ क्या, कालोसँग मेरो मिल्छ, सेतोसँग तिम्रो। यिनी गुल्मेलीसँग त झन् के के मिल्छ मिल्छ अब कुरै नगर्नु।
मेरै बुङ्गाहरू झन् मिलिहाल्यो त।
हँ?
मेरै बुङ्गाहरू मिल्छ।
ल आजको ढोरपाटनको मौसम चाहिँ यस्तो छ है। हिजो दिनभरि पुरै एकदम झरी पऱ्यो अनि हामी चाहिँ यसो बस्यौँ। सो यो बुङ्गुरहरू सबै बिरामी भएको थियो अनि औषधि गरेर सालाले औषधि गरेर, यता हेर त, सालाले औषधि गरेर इन्जेक्सन सिन्जेक्सन दियो अनि आज चाहिँ एकदम निको भएको छ।
हाम्रो भेनालाई चाहिँ सपोर्ट गर्नु होला।
हाम्रो चाहिँ खोलाहरू नि बबाल ब्युटिफुल देखिएको छ अनि गाउँ पनि त्यस्तै। अहिले चाहिँ एकदम ढोरपाटनमा चाहिँ आलुको कामको एकदम मजाको सिजन चलिरहेको छ, त्यही नै हो है। Keep continue guys. अरे
पोल्ट्री धेरै च्यातेको छ।
के भएर च्याटेको? हँ?
भात खाम।
भात खाम? भोक लाग्यो? किन भोक लाग्यो त? भर्खर उठेको होइन र? अघि भुटीमा पनि खाएको होइन?
भुटीमा पनि थोरै खाएको।
अन्डासँग खाएको हो कि नै? हँ? ल। आहा। हेलो गरिदेऊ न। हेलो गाइज, नमस्ते, welcome back भन।
हेलो गाइज, नमस्ते।
दुईटा हातले होला नि, दुई जोडेर हात।
नमस्ते ढोगी।
Welcome back कसले भन्छ त?
Welcome back to
सबै भन न राम्रोसँग ल त।
Welcome to my channel, my video भन्ने।
अँ ल भन त।
Welcome to my channel, my video.
तिम्रो भिडियो होइन? आइया, दुख्यो हौ मलाई। गर्न गएको खै?
भात खानु।
खाने बेला नरिवल जुस।
हँ?
नरिवल जुस खानु।
नरिवल जुस कि अनार जुस? अनार जुस हो कि नरिवल जुस हो?
अनार जुस।
अनि चोर्छ नि त, अनि माग्न सक्दैनौ?
होइन होइन, भातसित खाने।
केसँग?
भातसित।
भातसँग। अनि यो अनारको जुस खाने के मिठो हुन्छ र? नगर न, थप्पड खान्छ अहिले, कुटाइ खान्छ गधा।
गड्डा हजुर नि गड्डा।
हँ?
म भात खान्छु,
नगर न हौ, भात खान्छ र यसले।
खान्छु, भात खान्छु।
पेन्ट लगाएर आऊ अनि त्यसपछि जाऊ।
ए मम्मी,
के ए के गरेको? हँ गधा, के गरेको रे? च्यातेको छ मोबाइल हेरेछ, फोन हेरेछ तँलाई।
गाँसो हजुरले हो त गाँसे भिखारी गाँसे
हँ? म के रे?
गाँसे।
होस् त्यस्तो त बुझिस् हरामी बेटा।
हरामी हजुरको बाउ नरानी
के बोल्छ तँलाई?
आमा ननारी।
Hello everyone, good morning from Bobang. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अहिले बोबाङको निवासमा छु अनि यस्तो छ हाम्रो बोबाङको निवास चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हरियाली फर्सीहरू तन्न लटरम्मै फलेको है, अनि काँक्राहरू मजाले फलेको छ। सो यो चाहिँ मेरो टनेल भयो, यो भित्र चाहिँ खुर्सानी छ मजाको। अनि यो चाहिँ मेरो घर। सो म चाहिँ आज हिजो शुक्रबार साँझतिर झरेको थिएँ अनि यतै छु। आज चाहिँ यो मकैको डाँठ काट्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ, यस्तो खालको उता माथि अनि उता माथि यता जान छ दुई तिन ठाउँमा। सो त्यो भ्याएर म ढोरपाटन जान्छु अनि हाम्रो भेट चाहिँ अब ढोरपाटनतिर हुन्छ है त। ओके राइट गाइस, म चाहिँ बोबाङतिर आएको छु। अनि यो चाहिँ टनेल, यो टनेलभित्र चाहिँ खुर्सानी छ, डल्ले खुर्सानी सबै देख्न सक्नुहुन्छ। ए भित्रभित्रबाट बुढीले लगाएको टनेलको खुर्सानी। यो के भयो, यो भाँचेको छ त,
ढलेको के हो?
ठाडो बनाउनु मिल्दैन।
ठाडो बनाउनु झन् भाँचिन्छ।
खुर्सानी चाहिँ लटरम्मै फलेको छ, रातो भएको छैन, तर यो यही वर्षको खुर्सानी। के भयो?
यी दुईटा मात्रै रातो कहाँबाट बसेछ?
छोड्दो, यस्तो भएको छ त चराहरू। हाँ, यो ढल्यो भने त अनि यो त
फल्छ हौ।
रातो खुर्सानी पनि भइरहेछ है। खुर्सानी चाहिँ मजाको फलिरहेछ है। त्यति गरेर राम्रो फल्छ होला त्यसो भए।
एउटा, दुईटा, तिनवटा, चारवटा
यो चाहिँ टिटे कटेलको बिरुवा झालै झाल भइसकेको छ, फल्ला नि अब होइन।
हुन्छ।
खै सानो सानो फलेको देखिन्न खै।
यी चाहिँ
ए सानो सानो भएको रहेछ। म चाहिँ काँक्रा खाँदैछु, फलेको छ है सानो सानो, तर दामी भएको रहेछ। मलाई त थाहै छैन यस्तो भएको छ।
यता
फल्छ होला, मजाले फल्छ होला।
यताको चाहिँ के भएको नि?
भित्रभित्र फलेछ कि?
हो शीतमा होला नि।
म यता जान्छु। यो भित्र के छ त यहाँ त देखिन्न फलेको। काँक्रा चाहिँ एउटा रहेछ यहाँ, त्यो एउटा हो काँक्रा।
दुईटा छ।
काँक्रा चाहिँ यसपालि टन्नै फल्यो क्या यसमा है। एकदम
यसमा के फल्छ? पछाडि फल्छ त्यो बस्दैन गएको।
यो चाहिँ काउली फ्लावर।
यसपालि
खुर्सानीहरू पनि राम्रो भएको छ, बुढीको मेहनत। यो चाहिँ लगभग अब यसपालि राम्रै फल्यो। उ त्यो काँक्रातिर जाऊ त सानो।
सानो
हो त्यो मकै बारी कोर्याम कोर्याम ए कोर्याम पऱ्यो कि खै यही ठिक छ भने त यही खानु त।
बाहिर इलाउन यो खानु
एकदम यो के भएको यस्तो? यो बिग्रिनु भएको?
होइन, खरानी हालिदिएको। त्यताबाट नहिँड्ने क्या तपाईँले। यहाँ एउटा रहेछ काँक्रा पानी टिप्नु।
अब
अहिले दिउँसो खानुहुन्छ के?
भित्र छ होला।
घरिघरि भित्र आउने होइन, भित्र छ नि त, त्यो घोटालो लाग्ने होला।
ल
यो चाहिँ एउटा
त्यो त धेरै किन लाने हो र खुर्सानीलाई? यसलाई उस भएन, आड भएन कि के?
आँट त यस्तै नै आडै आड गरेर भएको फलाउने के आड बढाइदिएको
फुल डल्लै खेलेछ।
फल्नु पनि कस्तो फल्छ अहिले त, फल्न राम्रै फलेको अरे। अलि पछि बुट्टा मर्ने हो कि भन्ने डर।
मर्दैन अब।
यो चाहिँ पुदिना रहेछ है, यहाँ चाहिँ बुढीले लगाएको।
किलो होला?
अनि काँक्रा, त्यहाँ कुखुराहरू पनि छ। के कति केजी काँक्रा? काँक्रा त होला नि 10-12 केजी।
छैन होला।
के गर्ने यो ढोरपाटन लाने हो? यत्रो काँक्रा के गर्ने ढोरपाटन लगाएर?
उस भएको
हँ?
खायो नि भयो, बेच्यो नि भयो।
ए अघि नै भनेको थिएँ नि मैले सक्दै भनेर। मक्खी।
यो त फुट्यो।
काँक्रा
पयालो गर नि। यो राख्छु है।
राख राख्नु भयो, खाइनु भयो।
गाजर मुनि बेला, गाजर मुनि बेलामा खानु हुन्छ। भएछ क्या खानु जस्तो।
करिलो करिलो काँक्रा 3-4वटा लिएर जानु पर्ला ढोरपाटन।
भयो खाम्ला।
यतिकै राख्नु रहेछ।
यो दुइटा चोर दिन्छन् भनेर टिपेको क्या मैले हिजो। चोर दिन्छन्। माम खान्छौ?
भोक लाग्यो बेटा? भोक लाग्यो?
तिमीलाई केसको भएको मलाई थाहा छ फेरि।
यो चाहिँ मकै है त,
भातको र जुसको।
भातको। ल मकै बारी दर्याम दर्याम यतातिर हाम्रो आजको काम चाहिँ मकै भाँच्ने त्यस्तो काम चलिरहेछ। सो देख्न सक्नुहुन्छ यो ब्युटिफुल प्रोबाङको गाउँ सुन्दर छ। अनि पारी मसुरी, यता हाम्रो घरहरू चाहिँ देखिन्न, अलिअलि देखिन्छ, उयो देखिन्छ हाम्रो मेरो घर।
आऊ बुढा आऊ।
उतातिर मकै बारी। के भयो के भयो?
मलाई त आज त देखिसक् छैन त यो जुगाले।
खै जुका खै खायो खाऊ है खाऊ है।
के यहाँ छ? थाहा छैन, मैले त हेरिहाल्छु।
हाम्रो बारीमा चाहिँ फर्सी चाहिँ लतरम्म है एकैछिन। अनि चाहिँ यसपालि मैले लगाएको बिरुवा, तिमुरको बिरुवा है, टन्न छ।
आउला फेरि म त भोट
यता पनि छ, यता अनि उता जताततै मकै। जनताहरूले यता मकै भाँच्दै ठ्यारो छ यहाँबाट।
आम्ला।
कहाँ रे? हात ल्याउ त, खै हात ल्याउ त,
मलाई नास्ता खुवाएर आयौँ भने हुन्छ कि मान्छेलाई यहीँ बस्लान् कि ढोर नजालान् कि होइन?
हात ल्याउ। कहाँ ढोर?
पाकेको औँलामा झन्
के पाकेको मकै?
यहाँ सन्चो छैन मेरो औँला।
औँला नि पाक्छ र? हाँ
यस्तो काटिदिनु कि मकै भाँच्नु?
ल म यस्तो काटिदिन्छु मकैमा, काम गर फुरु फुरु।
ल
यस्तो चाहिन्छ यस्तो काट्नलाई।
जोगन्ती छ त।
बचाऊ। नगर,
अहिले पहिला पहिला जुगा भनेपछि भाइ कायम पर्थे, आजकल जुगिया ठाउँमा
आजकल डर लाग्दैन होइन? आजकल त सर्पैदेखि डर लाग्दैन होला
सर्प देखेर डर लाग्छैन पहिला।
होइन? साराले उसले दुम्सीले हो क्या, सारा भन्छौँ हामी त्यसलाई, दुम्सी भन्छ खास।
काँडे अझै मान्छेले भाँचेर ठ्याम ठ्याम भाँचेर खाँदैछ।
दुई तिन ठाउँमा खाएको छ।
माजुल पनि भन्नुहुन्छ मकै
दुम्सी भन्ने हरामीले चाहिँ यसरी खान्छ क्या मकै।
अनि डरै छैन त भाइ।
मकै नि पुरै हरियाली हरियो छ।
म ढाँटै कुरा गरेँ त,
तिमीले कहाँ ढाँटे कुरा गरेको त नि?
मलाई झुट बोल्ने झैँ गराउँछन् सबैले।
मकै बारी के जुका लाग्यो, जुका लाग्यो।
त्यो भएको जुगिया ठाउँ रहेछ र उसै
के रहेछ रे?
जुगिया ठाउँ
यस्तो ठाउँ पाउनु भनेको त भाग्य, सौभाग्य, सौभाग्यको कुराकानी हेर। चिप्लो छ चाप्लो, के गरेको बुढी? आ निस्किन्छ आन्द्रा भुँडी। म बोक्छु भन्दा मान्दैनौ,
बल्ल सकिन्छ।
हिँड्न पनि सक्दैनौ।
म हिँड्न सकेको छैन भने त थाहा छ के त्यहाँ।
के खाइ के हो र त्यस्तो? अब जुका लाग्यो भने नफाल है, तल लगेर चाउमिनसँग भुटेर खाम्ला के।
क्या? सुन्नुभयो भाइ? यता नि झाडी झाडी हिँड्नु न।
ओके गाइस, हाम्रो बाटो चाहिँ एकदम चिप्लो भएको कारणले भारी चाहिँ डबल डबल हालेछ बुढीले।
जुगा लागि लाग्छ भने।
हातले नतेके दाँतले टेक्दै भयो नि हिँड्नुपर्छ कहाँ।
त्यही त दाँतले टेक्दै भयो नि हिँड्नुपर्छ, हेर भाइ।